गभर्मेन्टले कहिले पनि बिमालाई प्रायोरिटीमा राखेन। सायद 2 वर्ष अगाडिदेखि अलिअलि बजेट भाषणमा आउनु थाल्यो। नभए पहिला पहिला हेर्ने हो भने त्यही कति 25,000सम्म छुट दिने लाइफमा, त्यो बाहेक अरू के पनि हुन्थेन कि। मेरै कम्पनीमा हेर्नुहुन्छ भने 60 जना त कृषि विज्ञ ल्याएको छौँ, त्यो त नयाँ अपर्च्युनिटी क्रिएट गरे हो नि मेरो कम्पनीले। तर त्यो खै त अब भोलि त्यो सबै 50 जनालाई अब कृषि बिमा बन्द हुन्छ, दरबन्दी छैन, तिमीहरूलाई म हटाउँछु भनेर म जाने। कृषि बिमाले किसानहरूको आर्थिक अवस्था माथि ल्याउन धेरै नै मद्दत पुऱ्याएको छ। टुरिज्म इयर, टुरिज्म इयर भन्छौँ, खै त टुरिस्टहरूलाई Nepal as a safe destination बनाउने हो भने त्यो विश्वासको वातावरण बनाउन बिमा पनि त एउटा उपयुक्त माध्यम हुनसक्छ नि त। यसपालि हामी 300-350 करोडको आकलन गरेका छौँ। मैले अहिले सुनेको 200 करोडको बजेट राख्ने भन्ने सुनेँ कि त्यसरी भएन। बजेट राख्ने बेलामा इन्सुरेन्स इन्डस्ट्रीलाई पनि सोध्नु पऱ्यो, प्राधिकरण छ, हामी छ। अब हाम्रो खर्च गर्ने क्षमता पनि बढेको छ, रिटेन्सन गर्ने क्षमता पनि बढेको छ। त्यसले गर्दा हामी अझ स्ट्रङ त भएको छौँ नि। यसपालि तिनवटा मात्रै कुरा छ, मैले भनिहालेँ, एउटा कोरोना बिमा होइन, एउटा एग्रिकल्चर र अर्को चाहिँ नि यो ट्याक्सहरूमा पर्ने जुन झमेलाहरू छ हामीले तिर्यौँ, एफपिओको कर तिर्यौँ भने अरू चिजबाट पनि अलिकति त्यो भइदियो भने बिमा इन्डस्ट्रीलाई चाहिँ धेरै सहयोग हुन्छ जस्तो लाग्छ। आजको इकोनोमिक कन्डिसन हेर्ने हो भने मान्छेलाई आजको आवश्यकता पुरा गर्न पैसा छैन, भोलिको लागि बिमा भनेर त भोलिको लागि हो, त्यो हुन्छ हुँदैन अर्कै कुरा हो होइन। भनेपछि त्यो एस्पेक्टमा एकदमै इम्पोर्टेन्ट छ कि। त्यसले गर्दाखेरि इकोनोमीलाई नै माथि लाने कुराहरूमा हामीले धेरै नै रोल खेल्नुपर्छ जस्तो लाग्छ। म जहिले पनि पत्रकारहरू आएर सोध्नुहुन्छ, तपाईँले उ गर्नुभएको छ, के भन्छ, तपाईँले एजुकेसनै गर्नुभएको छैन भन्छन् क्या। अनि मैले तपाईँ त एजुकेटेड मान्छे हो, इन्सुरेन्स पनि बुझ्नुभयो कि बुझ्नु भएको छैन भनेर सोध्यो भने बुझाएको छु सर भन्छन् होइन। अनि तपाईँ के इन्सुरेन्स गर्नुभएको छ भने छ, के भने मोटरसाइकल, अनि घर त गरिरहेको छैन होइन। कति चिजहरू छ कि भनेपछि अल्टिमेटली त्यो के त भन्दाखेरि इकोनोमीसँग टाइडअप छ, त्यो एउटा पाटो बिमा बढ्नु नसकेको एउटा मुख्य कारण हो। त्यसमा गभर्मेन्टको रोल एकदमै इम्पोर्टेन्ट छ कि। गभर्मेन्टले कहिले पनि बिमालाई प्रायोरिटीमा राखेन। सायद 2 वर्ष अगाडिदेखि अलिअलि बजेट भाषणमा आउनु थाल्यो, नभए पहिला पहिला हेर्ने हो भने त्यही कति 25,000सम्म छुट दिने लाइफमा, त्यो बाहेक अरू के पनि हुन्थेन कि। र आवश्यकता अनुसार धेरै उ गर्न बन्द हुन थालेपछि यो के छ तेस्रो पक्ष कम्पलसरी गरियो होइन, नत्र भने गभर्मेन्टले कहिले पनि बिमालाई प्रायोरिटी राखेन। म त के भन्छु, बिगार्न मात्रै काम गऱ्यो भन्छु कि फ्रेङ्कली है। बिमाको बजार बिगार्नमा गभर्मेन्टको यो रिसेन्ट रोल एकदमै इम्पोर्टेन्ट छ, गभर्मेन्टले बिगारेकै रोल छ भन्छु होइन। It's always been a forced market. तपाईँले भन्नुभयो कहिले ब्याङ्कको रिक्वायरमेन्टले आयो, तेस्रो पक्ष कम्पलसरी भयो आयो, मान्छेहरू डराएर आए होइन इन्सुरेन्सको पिरियड, त्यसरी मार्केट बढ्यो। तर दाबी तिरेर पनि त मार्केट त बढ्यो नि त होइन। तपाईँले भुइँचालो पछिको अनुभव हेर्नु भने दाबी तिरेर पनि बढेको छ भने बिस्तारै विश्वासको वातावरण बन्दैछ क्या बिमामा। कृषि बिमा आजभन्दा 10 वर्ष अगाडि 3 करोडको ऊ यसपालि 300-350 करोडको व्यापार पुग्न लागिसक्यो नि त कृषि बिमा होइन। अब यसैमा गभर्मेन्टले बिगार्यो भन्छु क्या म। आजको दिनमा दाबी तिर्नलाई पैसै छैन, कति तिर्ने होइन, पैसै जम्मा एक आर्थिक वर्षभन्दा बढीको प्रिमियमको ऊ छैन। मेरो कम्पनी उहाँले 18 करोड भन्नु, मेरो कम्पनीको झन्डै 70 करोड लिनुपर्ने छ होइन। एउटा 10%को रेट राख्यो भने 7 करोडको त म एज अ सिइओ म किन जाउँ होइन र? धेरै इम्प्याक्ट आउँछ नि त हाम्रो अपर्च्युनिटी ऊ खै त त्यसबाट आएको। र सबभन्दा दुःखको कुरो त्यो त्यति गर्दा गर्दै कम्पनीहरूले आज एक महिना भइसक्यो, एकचोटि इन्सुरेन्स कम्पनी आऊ बसौँ, हाम्रो यो छ, यसरी गरेर हामीलाई आश्वासन दिने काम सुद्धा भएन कि। हामी एउटा मिटिङमा अस्ति गयौँ, त्यो पनि अर्कै मिटिङ थियो, त्यसमा हामी क्रासिङ गरेर छिर्यौँ होइन। र के भयो भने रकमान्तर हुँदैछ, तर अर्थले के नगरिकन हामी भन्न सक्दैनौँ। ए बाबा ठिक छ नि, हामीलाई बसाइदिनुहोस् न, अर्थ तपाईँहरू बस्नुहोस्, तपाईँको मन्त्री, बिमा प्राधिकरण, हामी इन्डस्ट्री बसौँ, किसानलाई राखौँ र समस्या छलफल गरौँ भन्दाखेरि no one is willing to के। भनेपछि त्यो गभर्मेन्टको प्रायोरिटीमै परेन कि ल्याउँदै हुन्थेन। सुरुमा त आजभन्दा 10 वर्ष अगाडि म नै भन्थेँ त, हामी लादिएको भन्थ्यौँ नि त। सबै कम्पनीले गर्न नसकेपछि ल यो 5वटा जिल्लामा त जाऊ, 4वटामा तिमी जाऊ, उसमा तिमी जाऊ भनेर त पठायो त। आज जब इन्सुरेन्स कम्पनीहरूले आफ्नो रिसोर्स लगानी गरे होइन, रिसर्च एन्ड डेभलपमेन्टमा लगाए, म्यान पावर डेभलपमेन्टमा कस्ट लगाए, नयाँ नयाँ इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गरे, दाबी तिरे, अब आएर भोलि त्यो मेरै कम्पनीमा हेर्नुहुन्छ भने 60 जना त कृषि विज्ञ ल्याएको छौँ, त्यो त नयाँ अपर्च्युनिटी क्रिएट गरे हो नि मेरो कम्पनीले। तर त्यो खै त अब भोलि त्यो सबै 50 जनालाई अब कृषि बिमा बन्द हुन्छ, दरबन्दी छैन, तिमीहरूलाई म हटाउँछु भनेर म जाने भनेपछि यो चिज गभर्मेन्ट सिरियस भइदिएन क्या है। एउटा अर्को उहाँहरूको यति ब्युरोक्रेटिक बनाइदिनु भयो नि, यो किन थाहा छैन। तर हामी त एउटा रेगुलेटेड संस्था हो नि, हामीले गल्ती गरेमा हामी पेनलाइज पनि हुन्छ। भनेपछि गल्ती हुन्छ भने पेनलाइज पनि गर, हामीले नगर भनेको छैनौँ। तर मेन के भने जेमा पनि शङ्काको दृष्टिकोण गर्ने, हामी डाटा पठाउँछौँ प्राधिकरणमा, प्राधिकरणले एक किसिमको सबै त्यसलाई स्ट्रिमलाइन गरेर उसमा पठाउँछ कृषि विभाग अथवा पशु विभागमा। पशु विभागमा त्यो इन्फ्रास्ट्रक्चरै छैन हेरिदिने। एकजना दुईजना मान्छे आउँछ, एभ्री टाइम मिटिङ गर्दाखेरि त्यो मान्छे चेन्ज हुन्छ। हेर्नुहोस्, भनेपछि कति सिरियसनेस रहेछ त गभर्मेन्टको, होइन, कृषि मन्त्रालयको भनौँ न। भनेपछि एकदमै दुःखदायी ऊ छ, यो सिरियसनेस भएन। यसलाई कसरी सिरियसनेस गर्ने भन्ने कुरा उहाँहरूले सोचिदिनु पऱ्यो कि नत्र भने नल्याए भइहाल्यो नि, होइन। अल्टिमेटली किसान हो, हामीले कृषि बिमा किन गरे, तपाईँले मलाई किन गरे भनेर सोध्नुहुन्छ भने एक त हामीलाई लादिएको होला, तर अपर्च्युनिटी पनि देखाएको छौँ कि बुढापाकाले भन्छ नि पोखरी खन अनि पानी त आफै भरिहाल्छ भन्छ नि। यो कृषि बिमाले किसानहरूको आर्थिक अवस्था माथि ल्याउन धेरै नै मद्दत पुऱ्याएको छ। तर आजको दिनमा कुनै कृषि मन्त्रालयको कुनै इकाइले कहाँ इम्प्याक्ट आयो 10 वर्ष भनेर स्टडी गरेको छ? हामी बरु दिन सक्छौँ, यो मान्छेले यहाँ बेनिफिट पाएको छ, यसरी गराएको छ र व्यापार यसरी बढाएको छ भने हामी दिन सक्छौँ। तर त्यो एउटा स्टडी पनि गरिएको छैन कि। भनेपछि त्यो बिमा प्रायोरिटीमा आउनु पऱ्यो कि, अनि मात्र माथि बढ्छ। एउटा राम्रो इकाइ हुनु पऱ्यो, त्यहाँ म्यान पावर डेभलप गर्नु पऱ्यो, होइन। त्यो नगरिकन कृषि बिमा माथि आउँदैन। अर्को मैले गभर्मेन्टको रोलमा यही उसमा उ गरेँ, होइन। हामीलाई जहिले पनि गभर्मेन्टले तिर भनेको बेलामा अथवा बिमालाई तिमीहरूको रोल छ खेल भने इन्सुरेन्स इन्डस्ट्री जहिले पनि माथि आएको छ। आजको दिनमा इन्सुरेन्स कम्पनी रिन्यू गर्ने बेलामा इन्सुरेन्स कम्पनीको पोलिसीको सट्टा एक्स्ट्रा पैसा लिएर पनि बरु पोलिसीहरू रिन्यू भएको छ। त्यो निकाय चेक गर्ने खै त गभर्मेन्टको हो, होइन। त्यो एस्पेक्टबाट पनि हेर्नुपर्ने छ कि होला, काहीँ क्लेम रेसियो छ भने समायोजन गर्ने त्यो एस्पेक्ट छ, प्राधिकरणले गरिरहेको छ, गर्छ भन्ने, तर त्यो गभर्मेन्टको त्यो निकायले पनि कहिले पनि हेरेको छैन क्या। सो त्यो that is very important. त्यसपछि Nepal as a safe destination भन्छौँ कि टुरिज्म इयर, टुरिज्म इयर भन्छौँ। खै त टुरिस्टहरूलाई Nepal as a safe destination बनाउने हो भने त्यो विश्वासको वातावरण बनाउन बिमा पनि त एउटा उपयुक्त माध्यम हुनसक्छ नि त। तिमी नेपालमा आऊ, तिम्रो दुर्घटना भयो भने तिम्रो दुर्घटनाको प्रपर कम्पन्सेसन हुन्छ, औषधि उपचार गरिन्छ, आवश्यकता पर्यो भने रेस्क्यु रिपाट्रिएसन सुद्धा हामी गर्ने व्यवस्था मिलाउँछौँ भनेर भिजा फिसमै राखेर अथवा गरेर गयो भने त त्यसले व्यापार पनि विस्तार हुने, टुरिज्ममा पनि सहयोग हुने, आउने मान्छेलाई एउटा विश्वासको वातावरण बनेर व्यापार त बढ्थ्यो होला नि। त गभर्मेन्टले कहिले पनि त्यतातिर सोच्दै सोचेन कि, र इन्सुरेन्स कम्पनी त कहिले पनि हामी त उनै भएनौँ कि है। त्यसले गर्दा अपहेलितै हो एक किसिमले सिधै भन्ने हो भने, होइन। त्यसले गर्दा बिमा इन्डस्ट्रीमा जबसम्म, होइन, र अर्को सबभन्दा इम्पोर्टेन्ट अब अहिलेको तड्कालो खाँचो भनेको नि 2015को अर्थक्वेक आयो, होइन, त्यो बेला त गभर्मेन्टले तबसम्म के भन्छ रिकन्स्ट्रक्सन कमिसन बनायो, आजसम्म बनिसकेको छैन, इन्सुरेन्सको त पैसा लिएर बनाइ पनि सक्यो, होइन। अब फेरि आयो, हामीले अस्ति कर्णालीमा देख्यौँ, अहिलेसम्म जुटिसकेको छैन भन्ने सुन्छु म, अब त तपाईँहरूलाई बढी थाहा होला, होइन। भोलि अर्को आयो भने पैसा कहाँबाट आउँछ? भनेपछि बिमा मात्रै विकल्प हो कि ठुल्ठुला विकसित राज्यको मान्छेहरूले हामीलाई यहाँबाट सुत्त बोलाएर, होइन, कसरी जान सकिन्छ, होइन, ताकि एउटा यो अटोमेटिक चाहिँ नि होला, मानवीयता सहयोगहरू हुन्छ, होइन, त्यो चाहिँ नि गभर्मेन्टले गर्नु पर्ला। तर इन्सुरेन्स जुन प्रपर्टीको इन्सुरेन्स हो, प्राइभेट प्रपर्टी, इभन गभर्मेन्ट, खै त आजसम्म विजय सरले भनौँ भने कुन गभर्मेन्ट प्रपर्टी इन्सुरेन्स भएको छ र, होइन? विश्वासको वातावरण भएन, पैसा तिर्दैन, झन्झटिलो छ भन्छ। हिजोभन्दा आज राम्रो छ, भोलि अझ राम्रो पार्नुपर्छ भने गभर्मेन्टको पनि रेस्पोन्सिबिलिटी हो, होइन? राम्रो गर्ने यो गर भने गभर्मेन्टको रेस्पोन्सिबिलिटी चाहियो, तर गर्दैन भन्न पाइएन एउटा। र डेफिनेटली अर्थक्वेकको बेलामा पैसा त तिरिएको छ त, नभए मान्छेहरूले त्यसलाई विश्वासको वातावरणबाट उता जान्थेन नि त। त्यसले गर्दा यो सब चिजहरू गभर्मेन्टको रोलमा हामीले सोच्नुपर्ने हुन्छ कि। त्यही भएर इन्सुरेन्सलाई प्रायोरिटी राख्नु पऱ्यो होइन, र यसलाई अगाडि बढ्नु पऱ्यो। र इन्सुरेन्स पर्सपेक्टिभमा हेर्ने हो भने होइन, Nepal as a risky zone हेर्ने हो भने हामी भूक्षयदेखि लिएर बाढी पहिरो होइन, त्यसपछि तपाईँको अर्थक्वेकमा त एकदम हाई जोन छ कि। इन्टरनेसनल रिइन्सुरेन्स मार्केटले हामीलाई त्यो रिस्की एस्पेक्टबाट हेरेर हुन्छ कि। भनेपछि त्यो चिजहरूलाई कन्फिडेन्स ल्याउनु, त्यो चिजले एउटा भल्युम क्रिएट गर्नु खै त एक्सर्साइज केही पनि भएको छैन। अर्को रिस्क मोडलिङ गर्ने यताउतामा खै केही पनि भएको छैन कि। त्यसले गर्दाखेरि त्यो सबै चिजमा चाहिँ नि गभर्मेन्टले अलिकति त्यहाँतिर सोचिदिनुपर्छ जस्तो लाग्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरो COVID is a classic example. हामीले त सुरु गऱ्यौँ, गल्ती गऱ्यौँ होला होइन, हामीले ल्यायौँ, अब हामी योभन्दा बढी तिर्न सक्दैनौँ, हामी बन्द गर्छौँ भनेर हामी त गएको हो त। गभर्मेन्टले नै होइन मापदण्ड बनाएर अनि गर योभन्दा बढी चाहिँ नि 300 करोडसम्म 50सम्म तिमीहरू तिर र बाँकी हामी तिर्छौँ भनेर गएको हो त। त्यसले त बिमा इन्डस्ट्री त बिगाऱ्यो त, क्षय क्षय बनायो। हाम्रो नन लाइफ मात्र होइन, लाइफ पनि बिग्रिरहेको छ, बिमाले तिरेन, त्यसमा गभर्मेन्टको रोल छैन। र सबभन्दा इम्पोर्टेन्ट कुरा मैले सिम्पल भन्छु क्या, ठिक छ गभर्मेन्टमा फन्ड म्यानेजमेन्ट छैन भने सिम्पल हाम्रो बिमा इन्डस्ट्रीबाट डाइरेक्टली इन्डाइरेक्टली आज जति लायबिलिटी तिर्नुपर्ने पैसा छ नि होइन, एक वर्षको कर समायोजन जुन डाइरेक्ट इन्डाइरेक्ट कर समायोजन छ, ल तिमीले त्यहाँबाट समायोजन गर र हामीलाई हिसाब देखाऊ भनेर हामीलाई त्यो एडजस्ट गर्ने यो आर्थिक ऐनबाट आओस् नि त, हामी तिर्दिन्छौँ, हामीलाई प्रब्लम होइन, हामी तिर्नुपर्ने पैसाबाट त्यसलाई एडजस्ट गर्छौँ, तिर्दिन्छौँ। त्यसले के हुन्छ, विश्वासको वातावरण बढ्छ र विश्वासको वातावरण जब बढ्छ नि बिजनेस बढ्छ र बिजनेस बढेपछि के हुन्छ, गभर्मेन्टको रेभेन्यू त फेरि बढिहाल्छ। 1 अरब जुन जुन मेरो कम्पनीले 1 अरब जति डाइरेक्टली इन्डाइरेक्टली तिरेको छ क्या होइन, मलाई 1 करोड तिर्दाखेरि हो क्या तिरे गभर्मेन्टमा भन्ने लाग्छ त्यो दिन। आज 1 अरब तिर्दाखेरि तिर्न सक्ने भएपछि भोलि 2 अरब 5 अरब 10 अरब तिर्ने वातावरण बनोस् न, गभर्मेन्टले बनाइदियोस् है। त्यसले गर्दाखेरि यसलाई गभर्मेन्टले अगाडि लाने एउटा वातावरण बनाइदिनु पऱ्यो है, सबभन्दा इम्पोर्टेन्ट कुरो। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरो, यो अनुदान भनेको सस्टेनेबिलिटीतिर जाने मुख्यकै हुनुपर्छ कि, यो पोलिटिकल नारा हुनु हुँदैन भन्छु कि। आजको दिनमा अब त्यो केराको उसमा हेर्ने हो भने, केरा खेती हेर्ने हो भने होइन, मैले उहाँहरू फुर्ती लाउनुहुन्छ, अब हामी त सेल्फ सस्टेनेबल बनाउनुतिर लागिसकेका छौँ नेपालको होइन, अनि अनुदानतिर हेरिदिनु पनि भएन। मैले मेरो कम्पनीले 12 करोडको क्लेम लिएर झन्डै 36 करोड क्लेम त तिरेको छु। उहाँलाई त एउटा लेभलमा सस्टेनेबल बनायो नि त हामीले, बिमा बजारले बनायो नि त होइन, म पनि एउटा बिमा बजारको भनेपछि अब उहाँहरूको त्यो अब तिमीहरू सस्टेनेबलतिर गइरहेछौँ, अब 80बाट 50, 50बाट 25, यति वर्षमा तिमीहरूको जिरो हुन्छ भनेर त्यहाँतिर जानु पऱ्यो कि। सिमिलरली गाई फार्महरू, ठुल्ठुलो फार्महरूलाई किन दिनु पऱ्यो अब होइन? फार्ममा त झन् डरलाग्दो छ। तपाईँले अहिले सोध्नुभयो नि प्राधिकरणमा, एउटा बिमा एउटा गाईलाई 2 ठाउँमा 3 ठाउँमा गरेर पनि पैसा खाएको केसेसहरू पाएको छौँ हामीले है। अहिले हामीले त्यसको सब सबुत प्रमाण राखेर प्राधिकरणमा पठाएको छौँ। त्यो गौ हत्या हो कि अथवा अरू मोरल हेजार्ड हो, त्यो पनि त हेर्नुपर्ने हुन्छ। भनेपछि त्यो चिजहरू गभर्मेन्टले अलिकति प्रायोरिटाइज गरेर जहाँ जहाँ अब सस्टेनेबल हुँदै जान्छ त्यहाँ घटाउँदै जाने होइन, जहाँ आवश्यक छ त्यहाँ बढाउनु पऱ्यो कि। आजको आवश्यकता भनेको अल्टिमेटली अघि कर्णालीको प्रदेशको कुरा गर्नु भने घर बिमा एकदम आवश्यक छ कि। सानो सानो घर, सानो गरिबहरूलाई त ठुलो इम्प्याक्ट आउँछ नि त, ऊ त घरबार विहीन भयो भनेपछि त्यतातिर गभर्मेन्टको जानु पऱ्यो कि फन्ड र बिमा बानी पार्नु पऱ्यो। जब मान्छेले गर्छन् होइन, त्यो विश्वास, जस्तो स्याउ खेतीमा म भन्छु, मेरो ती 6 वर्ष अगाडि 2 लाखको प्रिमियम यसपालि मैले 30 करोडको गरेँ, लस छ डेफिनेटली, तर लस भयो भन्दैमा उ गर्नु भएन नि, भाग्नु भएन। त्यसले के भएको छ त, स्याउ बिमा बढेको छ, स्याउ बिमा बढ्ने साथ अरू इकोनोमिक एक्टिभिटिज भएको छ, त्यहाँ बिस्तारै कोल्ड स्टोरेजहरू बढ्दैछ होइन, प्याकिङ ग्रेडिङ प्याकेजिङ फ्याक्ट्रीहरू आउला भनेपछि त्यसले इकोनोमीमा कहाँ कन्ट्रिब्युट गर्छ भन्ने कुराहरू स्टडी गरेर अनि त्यो अनुसारै यो अनुदानको ऊ चाहिँ नि पोलिसी बन्नु पऱ्यो कि। त्यसले गर्दा त्यहाँतिर अलिकति ध्यान दिएर म हामीलाई सबभन्दा इम्पोर्टेन्ट कुरो यो एस्पेक्टबाट। अर्को अब बिस्तारै करबाट पनि हामीलाई टेन्सन छ कि फ्रेङ्कली, सायद अब टार्गेटकै ऊ होला यो होइन, कारणले होला। अब बिस्तारै बिस्तारै हाम्रो अनएक्सपायर्ड रिस्क रिजर्भ भन्ने हुन्छ, ऐनले दिएको निर्दिष्ट गरेको, अब त्यो एडब्याक गर्ने कुरा। इभन मैले सुनेको त अब एडभान्स ट्याक्स जुन हामीले तिर्या हुन्छ नि, त्यो अर्को साल समायोजन गर्न नपाइने हुने कुरा सुनिरहेको छु कि, होइन? तपाईँको फागुन मसान्तभित्र बोनस तिरेको छैन भने अब कहिलेकाहीँ त ढिलो हुन्छ नि त, कति कारणले हुन्छ, त्यो बोनस अब दिन पाइँदैन, एडब्याक हुन्छ। यस्तो चिजहरूले टेन्सन हुन्छ कि, भनेपछि यस्तो चिजहरू हुनु भएन, होइन? एउटा रेगुलेटेड संस्था हो, हामी पनि कर तिर्नै पर्छ, त्यो कुनै त्यसमा दुई मतै छैन। यस्तो चिजहरूमा इन्सुरेन्स कम्पनीहरूलाई एन्करेज गर्नुपर्छ, होइन? त्यही भएर गभर्मेन्टसम्म हामीले राख्ने भनेकै बिमालाई अलिकति प्रायोरिटी गरिदिनु पऱ्यो, होइन? यसपालिको सबभन्दा इम्पोर्टेन्ट कुरो अघि पनि भने जस्तो एग्रिकल्चर, अब पुरै 250 करोडको हाराहारीमा प्रिमियम थियो, बजेट छुट्याइयो 90 लाख, 90 करोड, अनि कहाँबाट पुग्छ? अब यसपालि हामी 300-350 करोडको आकलन गरेका छौँ। मैले अघि सुनेको 200 करोडको बजेट राख्ने भन्ने सुनेँ कि, त्यसरी भएन। बजेट राख्ने बेलामा इन्सुरेन्स इन्डस्ट्रीलाई पनि सोध्नु पऱ्यो, प्राधिकरण छ, हामी छौँ भनेपछि कति प्रिमियम हो त्यो, त्यसमा ग्रोथ पनि त हेर्नु पऱ्यो नि, होइन? होइन, नगर्ने हो भने अर्कै कुरा हो, नत्र भने त्यो चाहिँ नि प्रपरली एउटा निर्दिष्ट गरेर अगाडि बढ्नु पऱ्यो कि, एउटा दुइटा गभर्मेन्टबाट हो। अब रह्यो हाम्रो रेगुलेटरी ऊ है, एकदमै चेन्ज आएको छ है, हामी एकदमै अलिकति गतिशील उसमै छौँ र हामी एकदम मुभिङ टुवर्ड्स ट्रान्सपेरेन्सी, होइन? तर डिस्क्लोजर्सहरू धेरै चिजहरू आवश्यक परिरहेछ। फोहोर मौका भएको due diligence audit, internal audit, final audit, त्यो दुई तिनवटा इन्सपेक्सन त छँदैछ। त्यसपछि तपाईँको रिस्क बेस्ड सुपरभिजन भनेर आउँदाखेरि त एक वर्ष त खालि अडिटै गरियो होला, एक वर्षमा 5-6 महिना त अडिटमै बसियो क्या। भनेपछि त्यसले त्यो आवश्यक छ, मैले फेरि त्यो छैन भनेको छैन है, त्यो आवश्यक छ। किन त्यसले मेरो अर्गनाइजेसनमा के बनायो भने नि, मेरो अर्गनाइजेसन बलियो बनायो कि एसओपिजहरू, गाइडलाइन्सहरू, होइन, सबै बनाउनु पर्छ भन्ने जुन एउटा गरियो नि, त्यसले ट्रान्सपरेन्सीतिर धकेली चाहिँ नि राखेको छ। तर त्यो सब कुराले कस्ट अफ डुइङ बिजनेस बढेको छ। एनएफआरएसको कुरा गऱ्यौँ नि, एनएफआरएसको सब फुलफिल गर्ने हो भने, होइन, त्यसले कस्ट अफ डुइङ बिजनेस बढ्छ। कस्ट अफ डुइङ बिजनेस बढ्ने भनेको अल्टिमेटली यसले कहाँ जान्छ त? प्राइसिङमा इम्प्याक्ट गर्छ। र प्राइसिङमा इम्प्याक्ट गर्ने भनेको फेरि त्यो पेनिट्रेसन, यो यति सस्तो हुँदाखेरि त घर बिमामा 40 पैसा, होइन, 1 करोडको घर, 40 सम्मको घर 4000मा बिमा गर्न पाइने व्यवस्थामा त त्यति पेनिट्रेसन भएको छैन भने त्यो 4000 भोलि 8000, 6000 भने कसले किन्छ? महँगो भयो त, अस्ति त 4000 थियो। भनेपछि त्यो एस्पेक्टबाट पेनिट्रेसनमा पनि जाने हुनाले त्यता पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। विगतमा हाम्रो क्यापिटल बेस एकदमै कम थियो कि पहिला, होइन? म त 3 करोडबाट सुरु गरेँ एउटा कम्पनी, त्यसपछि 5 करोड भयो, त्यसपछि 10 करोड भयो, 25 करोड भयो, 100 करोड भयो, आज 250 करोड भयो। 250मा हामी चार पाँचवटा कम्पनीको त नेटवर्थ चाहिँ 5 अरबभन्दा बढी भइसक्यो। भनेपछि अब हाम्रो खर्च गर्ने क्षमता पनि बढेको छ, रिटेन्सन गर्ने क्षमता पनि बढेको छ। त्यसले गर्दा हामी अझ स्ट्रङ त भएको छौँ नि। अब हामीले म्यान पावर डेभलपमेन्टमा खर्च गर्नुपर्ने हुन्छ, होइन? अब एक्चुरियल भन्ने एउटा जुन हामीका एकदमै टेक्निकल म्यान पावरको अभाव छ, एक्चुअल साइन्स पढेकाहरू, त्यो डेभलप गर्न हामीले खर्च गर्नुपर्ने हुन्छ होला। कति चिजहरू अघि टेक्नोलोजीमा इन्भेस्टमेन्ट गर्ने कुराहरू, त्यो सब चिज कसरी म्यानेज गर्ने एउटा अलिकति बृहत रूपमा छलफल गरेर अगाडि बढ्यो भने इन्सुरेन्स इन्डस्ट्री त्यो सब गर्ने केपेबल चाहिँ नि छ जस्तो लाग्छ कि। र क्लेम तिरेन भन्छौँ कि हामी जहिले पनि, तपाईँहरूले पनि कहिलेकाहीँ पत्रिकामा लेख्नुहुन्छ, बिमाले तिरेन, तिरेको हेर्नुहोस् न, मेरो एउटा कम्पनीले 10 करोडको क्यापिटलबाट सुरु गरेको कम्पनी वर्षको 250देखि 3 अरब, 350, 300 करोडसम्म क्लेम तिरेको छ एभ्री इयर, होइन? भनेपछि क्लेम नतिरा भन्न मिल्दैन के। तर कसले भन्छन् भने जसले बिमालाई प्रायोरिटी दिएको छैन। तपाईँलाई ब्याङ्क लोन लिनु पऱ्यो, एक महिना पनि आएर ब्याङ्कलाई नमस्ते हजुर, बाहिर बसेर कुरेर पनि ब्याङ्क लोन। इन्सुरेन्समा के त भन्दा, ए मलाई अहिले पोलिसी दिनुहोस् आधा घन्टाभित्र, यही हो तपाईँको सर्भिस, आधा घन्टाभित्र तपाईँ चाहिँ नि पोलिसी दिनुहोस् र त्यहाँ कभर के छ छैन, आफू पर्ने पनि होइन, अनि दोष कहाँ त? बिमा छ। अरे बाबा, हाम्रो each and every policy has to get approval from our regulator. त्यो छेडखान गराएको छ भने हामीलाई आरोप लागोस्, होइन भने एउटा रेगुलेटेड संस्थाले दिएको चिजहरू र रेगुलेटरले जहिले पनि कन्ज्युमर प्रोटेक्सन ध्यान राखेर बनाएको प्रडक्ट हामीले बेचेका छौँ, त्यो हेर्न र राइट वेबाट इन्सुरेन्स गर्न हामीलाई उ छैन।
हामीलाई पेसेन्स पनि छैन, हाम्रो इच्छा शक्ति पनि छैन, प्रब्लली हामीसँग क्रय शक्ति छैन अथवा प्रायोरिटी छैन। अनि बिमाले तिरेन भन्न पाइएन, हामीलाई अन्याय भयो भन्छु क्या म त्यो चाहिँ। त्यसले गर्दाखेरि बिमाले तिर्छ, तिर्नुपर्छ, तर राइट वेबाट गर्नुपर्छ। राइट वेबाट त्यही चिज गरिया छ, डकुमेन्ट्री एभिडेन्स भने सजिलो भयो नि। तपाईँले आज गाडी किन्नुहुन्छ नयाँ, सोरुमबाट निक्लिने त अर्कोबाट ढ्याममा हान्यो भने त तपाईँको गाडी गयो नि त, होइन? तर त्यो चिज तपाईँले पहिल्यै सजग भएर, ए दिप सर मेरो एउटा गाडी इन्सुरेन्स गर्नु छ, ल ल मान्छे पठाइदिइहाल्नुहोस्, ल पैसा पनि टक्क मैले दिएँ भने तपाईँले गर्नुभयो भने त्यो राइट वेबाट भयो। होइन म लिएर जान्छु, दिप सर त मेरो आफ्नै मान्छे हो, भएन भने पेल्छु, अथवा त्यहाँको डिस्ट्रिब्युटरले लानुहोस् के पऱ्यो भने इन्सुरेन्स त म हेर्छु भनेर त्यो गाडी निकालेर ढ्याममा एक्सिडेन्ट हुने, एक्सिडेन्ट त एक्सिडेन्ट हो नि, इन्सुरेन्स कम्पनीले बाध्य हुन्छ र हुँदैन नि, होइन? यी चिजहरू छन् कि धेरै छन्। अब यो आजको सायद टाइमले सब चिज दिँदैन होला, तर बिमालाई बदनाम गरियो कि गर्नु हुँदैन होइन। हामी पनि रेस्पोन्सिबल छौँ होला। मैले अघि भनेँ नि, हामी सानो कम्पनी थियौँ, हाम्रो क्यापिटल कम थियो, अनि हामीले के गर्यौँ त अलिकति प्रफिट ब्रोकरलाई नेगोसिएट गर्नु पनि थाल्यौँ होला। म त्यसलाई नगरे भन्दिनँ है, I am also responsible for that. मेरो पनि यो लामो क्यारियर छ इन्सुरेन्स इन्डस्ट्रीमा, अलिअलि नेगोसिएट भयो होला, अलिअलि त्यो वातावरणले पनि नेगोसिएट गर्नु लाग्यो होला यसो हेर्दा। किन हामी कहाँ त एउटा ऐना फुट्यो, तपाईँ आउनुभएको तपाईँको ऐना एउटाको त, म कहाँ त अर्को 10वटा 50वटा ऐना आएको हुन्छ, त्यो प्राइस कति हो मलाई थाहा हुन्छ नि, अनि म नेगोसिएट गर्न थाल्छु नि। तपाईँ इनोसेन्ट हुनुहुन्छ, तपाईँलाई त्यो कस्टमर के भन्छ पसलेले ठग्यो, तपाईँले बढी तिर्नुभयो, इन्सुरेन्सले मलाई परा दिएन भनेर तपाईँको कमेन्ट होला, तपाईँ राइट हुनुहुन्छ। तर मैले त्यही ऐना अरू कम्पनीबाट गर्दाखेरि कम छ भने त तपाईँको विकनेसले मेरो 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 इज्जतमा अथवा मलाई त्यसरी आरोप पनि आउनु भएन है। यो सिम्पल कुरा हो, यस्तो चिजहरू धेरै छन्, यसमा जाउँला होइन, त्यतातिर एकदमै इम्पोर्टेन्ट छ है। हाम्रो इन्डस्ट्रीको क्लेम हाम्रो दायित्व हो, तिर्नुपर्छ। र तपाईँहरूले रिसर्च गर्नु भने क्लेमको त अबको दिनमा कुनै पनि कम्पनीले ती क्लेम नतिरोस् त सोसियल मिडियादेखि लिएर कहाँ पुग्छ भन्नुहोस् त। एजुकेसनमा अहिले डाक्टर साहबले भनिहाल्यो, एजुकेसन कुनै प्रब्लमै भएन होइन, गर्नै पर्छ। त्यो क्रमिक हो, अभियान हो होइन, तपाईँहरूको अभियानै हो क्या अरे पेपर पनि, त्यही भएर यो अभियानकै रूपमा लानुपर्छ र अगाडि बढ्नलाई यो कुनै इस्यु होइन। कति लाने कति लाने त्यो डिबेटेबल चिज हो, तर अल्टिमेटली त्यो इन्सुरेन्स पेनिट्रेसन जुन छ त्यो चाहिँ नि इकोनोमीसँगै टाइडअप छ जस्तो लाग्छ। गभर्मेन्टले त्यसलाई बानी पारेर अगाडि बढ्दियो भने बिमाको बजार यसै फस्टाउँछ है। र अर्को सबभन्दा इम्पोर्टेन्ट कुरो, अहिले मैले पोखरीको कुरा गरेँ नि, बिमाको पैसा देशको आर्थिक उत्थान होइन मान लगाउनलाई चाहिँ त्यो पैसा चाहिँ डेफिनेटली लग्यो भने इन्सुरेन्स इन्डस्ट्री हिजोभन्दा आज धेरै नै राम्रो भएको छ, भोलि अझ राम्रो हुन्छ भने म त उज्जवल भविष्य देख्छु होइन। म त आफ्नो क्यारियरको उत्तरार्धमै छु होइन, तर बिमा इन्डस्ट्री चाहिँ नि हिजोभन्दा आज राम्रो भएको छ र भोलि अझ राम्रो हुन्छ भन्ने विश्वासको साथ गभर्मेन्टसँग अपेक्षा भनेको बिमालाई प्रायोरिटी गरिदियो। यसपालि तिनवटा मात्रै कुरा छ, मैले भनिहालेँ, एउटा कोरोना बिमा होइन, एउटा एग्रिकल्चर र अर्को चाहिँ नि यो ट्याक्सहरूमा पर्ने जुन झमेलाहरू छ हामीले तिर्यौँ, एफपिओको कर तिर्यौँ भने अरू चिजबाट पनि अलिकति त्यो भइदियो भने बिमा इन्डस्ट्रीलाई चाहिँ धेरै सहयोग हुन्छ जस्तो लाग्छ।